सन्चै भएर लाइफ बस्ने हो, बिमारी भएर चाहिँ हस्पिटल हुन्छ। जिन्दगीमा लाइफमा बस्ने मान्छेलाई सन्चो बिसन्चो नसोध्नुहोस्, त्यो गल्ती हो।
त्यसो भए खाना खानुभयो?
बनाउने मान्छे छैन, रेस्टुरेन्टले बन्द गरिदियो साला पैसा नतिरेर।
माम खानुभयो कि नै, खाना खानुभयो कि नै भनेको के न।
त्यही त मन्थली खान्थ्यो, हिजो बेलुका तिर्नुपर्ने, आजसम्म तिरेन, भात खाएको छैन।
नजिस्किनु। मैले ल्याइदिउँ?
पर्दैन, एक दुई दिन त भोकै पनि बस्न सक्छ कसै कसैको लागि।
मैले भनेको।
तिम्रो लागि त भनेको छैन नि फेरि। त्यो मेरो रेस्टुरेन्टको भात टुडाउनेकोमा को लागि भए पनि एक दुई दिन नखाइ पनि बाँच्न सकिन्छ।
म बनाएर ल्याइदिन्छु नि त, मिठो गरेर पकाएर ल्याइदिन्छु नि त।
नै मलाई मिठो पच्दैन, ढेँडो रोटो खाएर हुर्केको मान्छे हो, मिठो त पच्दै पच्दैन।
म
सेलपाटी लागिहाल्छ।
म सिस्नो टिपेर पकाएर ढेँडो उमालिदिन्छु, ए ओढालिदिन्छु।
नै त्यस्तो दुःख नगर्नु होला।
त्यो गर्दैन हुँदैन, त्यो गर्दैन हुँदैन, यो गर्दैन हुँदैन, के गर्दा हुने हो?
त्यो खाना बनाएर मात्र हुने भएर।
सुरुमा त खाना नखाइकन अनि नहुने भए त के बलै आउँदैन नि। खाना खानु परेन।
हामी छोरा मान्छेले सुरुमा खाना खोज्छ,
त्यसो भए के खोज्छ तपाईँले?
मलाई त के याद।
ब्रेकफास्ट खोज्छ, रोटी सोटी खोज्छ नि। त्यसमा चटनी छ कि छैन, कतिको टेस्टी। खाना भनेको लन्च टाइम र त्यो डिनर टाइममा हो क्या, साँझ बिहान भनेको त्यो त खाइन्छ नि हो, जसरी भए पनि। ओ हेलो,
हजुर।
why laughing laughing?
के के भन्दैछ त नि?
कसले?
खोइ तेरो हुन नसकेको थोत्तै भेनाले। ओए आज त के यसो गर्नु त, हात यसो गर्नु त,
ल गेम स्टार्ट गर्नु रे, एकचोटि गेम त हान्नु नि त।
क्या उल्टो लगाएर गेम हानिदिने हो यस्तरी।
यसो गर्नु न,
ओ मेरो सलाम सलाम आलेकुम, मेरो सालो बाबु।
ल लास्ट।
आमामा जगल्टा चाहिँ काटाइकान्छ,
यो जगल्दा। यो त
त्यही जगल्टाले कति केटी पटाएर होला।
यो रुखको पात जसरी फल्या जसरी पाल्नुपर्छ यसलाई त अनि।
है है,
हो, यस्तो यस्तै भन्नुपर्छ।
होइन यो उमेरमा त्यस्तो हुन्छ। मैले पनि 2016-17 मेरो कपाल हेर्नु यति यति पालेको छु क्या। म दुबईमै थिएँ त्यतिखेर, पाकिस्तानी पछि लागेर सालाहरू, पाकिस्तानी पछि लागेर मैले काटिदिएँ।
गर्नु न, हात यस्तो गर्नु न,
नभए मेरो फेसबुकमा चाहिँ होला, टिकटकमा त छैन। टिकटक मैले त्यो पहिला चलाउँथेन। के गर्नुभयो, के भन्नुभएको थियो?
हात यस्तो गर्नु न, यतापट्टि। हो र मातेको
मातेको होइन हौ, यो हाम्रो कम्पनीमा यो सबै चिज पाइन्छ।
यो हात नौमा पालिस लाउनु भनेर कसले भने तपाईँलाई?
मैले आफैले, म अरूको स्वीकार लिएर चल्ने मान्छे हो र। अब
मैले चल्नु भनेको छु त नि, मैले चल्नु भनेको छु त नि।
त्यसमा तपाईँको क्वेसन हुनसक्छ, किन लाएको, कसरी लायो, कसले लगाइदियो, किन लाइयो, नलाउँदा पनि हुने भन्ने खालको क्वेसनहरू धेरै हुन्छन्। सोध्नु न, त्यो हेर्ने बित्तिकै त्यो आह हो ल ल।
त्यही भएर किन लाउनु भएको, किन लाउनु भएको के?
त्यो मसँग दिदी बहिनी हिँडेछ भने पनि छोरी मान्छे तपाईँ मेरो गर्लफ्रेन्डै भए पनि तपाईँले सोध्ने, गर्लफ्रेन्ड पट्याइसक्यो रहेछ। त्यो होइन है त, बुझ्ने हो क्या पहिला, दिदी बहिनीसँग पो हिँडेछ कि।
मैले भनेको छु त्यस्तो? मैले केही कुरै नबुझिकन त्यस्तो भनेको छु?
तपाईँले यस्तो हेर्नु भनेको लिपस्टिक देख्यो, औँठी देख्यो, हा गर्नुभयो नि।
मैले त यहाँ पालिस लगाएको देखेर
त्यो सोध्नु यो किन लगाएको, कस किन के हो त्यो पनि सोध्न मिल्छ नि त। मैले नसोध्नु त भनेको छैन, सोध्यो भने त एन्सर त देला।
अनि मैले किन लगाएको भनिरहेको छु नि, यहाँ नङमा पालिस किन लगाउनु भएको भने के?
हो, यसकै क्वेसन आउँछ भन्ने मलाई थाहा थियो। यहाँ सुन्नु, नर्मली क्वेसन छ, नर्मली उत्तर। हजुर नेपालमा हुनुहुन्छ?
नै, म बाहिर छु, दुबईमा छु।
होइन, तपाईँ नेपालमा हुनुहुन्छ मलाई थाहा छ, परदेशमा हुनेहरूलाई थाहा छ क्या। पीडा चाहिँ मेरो आफ्नै हो फेरि। यो घरमा पनि एसी अनि गाडीमा पनि एसी, चिसो लागेर नाक चिलाएको चिलाएकै चिलाएको चिलाएको एलर्जी भएर रहेछ। कोट्याउनको लागि एउटा नङ पालेको थियो, त्यो साला गोख्रे परेर यहाँ बस्दो रहेछ, बाहिरबाट देख्दो रहेछ। त्यही भएर नङ पालिस लगाइदिएको। यहाँ माथि मात्रै लाग्छ नि, धेरै त लाग्छ नि, हेर्नु त। यतार्थ त्यही हो।
छोरी मान्छेले जति नङको टुपा टुपामा लाउनु भएको रहेछ अनि यो पालिस किन लाउनु भयो भने के?
यत्रो भन्दा पनि आफ्नै आफ्नै जिन्दगीको पोल खोल्दा पनि
होइन होइन, बुझेँ त्यो के को के के खटाङ खटाङ के के।
यो कोट्याउँदा त्यो अड्केर बस्दो रहेछ, बाहिरबाट देखेपछि ए फोहोरी भन्छन् क्या। अनि त्यही भएर यो लिपस्टिक लगाइसकेपछि त्यो देख्दैन नि बाहिरबाट त। भरे त
लिपस्टिक होइन, पालिस भन्नु न त्यसलाई, पोलिस।
अब तिमीहरूले पो लाउँछ त, हामीले त के थाहा, रातो देखेपछि लिपस्टिकै सोच्छु नि।
अनि त्यो थोरै थोरै देखेपछि पालिस किन लाउने हो त? अनि खुरुक्क नङ काट्ने हो नि।
हाम्रो गोले सम्धि छ कि छैन है? गोले सम्धिले खत्रै गरिदिन्छ नि त, म पीडा हुन्छ क्या नि।
पीडा लिनु पर्छ नि के उहाँले के गरी लेख्नु भएको छ भन्ने एउटा भिडियोमा चाहिँ अब हजुरहरूको
पीडा होइन, पीडा त होइन, खुसीकै कुरा हो। त्यही पनि मेरो भिडियो नहेर्ने मेरो बाबुआमासम्म पुग्दो रहेछ गोले सम्धिको भिडियो। हिजो फोन गरेर बाबाले भन्दैछ, बाबाले किन पैसा पठाएन भनेको त यस्तो पो। त्यस्तो गर्दा अलिकति पाप पनि लाग्छ
मलाई बाबाले सुनाउनु भयो होइन, तपाईँको बाबाले सुनाउनु भयो भिडियो देखेछ यस्तो यस्तो भनेर मलाई नि भन्दै हुनुहुन्थ्यो, तपाईँलाई राम्रोसँग चिन्नु हुँदो रहेछ।
है। नदेखि पनि सेयर गरेर मेसेन्जरै पठाउँदो रहेछ नि त नि। कुनै कुनै त डाउनलोड गरेर वाट्सएपमै,
मेसेन्जरमा होइन, मैले फेसबुकको रिल्सभरि पनि देखाएको छु मैले।
रिल्समा, वाट्सएपमा टुक्का टुक्का मान्छेले त निकालेर पठाउन मिल्छ नि, सेयरिङ गर्नु त मिल्दो रहेछ। बाउकै हातमा पुगेछ साला। बाउलाई काम चलेको छैन, पैसा पठाएको छैन बाबा, अलि 6-7 महिनापछि पठाउँछु भन्दै बसेको मान्छे, अच्छा काम अझै चलेको छैन रे क्या मलाई त। मैले पनि शिर उठाएर भने नि चलेकै छैन हौ, अब यो महिनादेखि चल्छ भनेर कम्पनी उ भए हो भनेको, अर्कैतिर चलेपछि त कहाँ काम चल्छ त भन्नुभयो। मैले पनि चुपचाप भएँ, कहाँ चलेको देख्यो बुढाले भनेको नि। त्यस्तो त्यस्तो भइरहेछ। त्यही भएर गोले सम्धिलाई भिडियो हाले पनि धेरै सेयर नगर्नु भन्छु कि मैले, होइन जसुकैले गरे पनि मेरो बाउलाई सेयर नगरिदेऊ न यार, पीडा हुन्छ नि। ल एनिवे गाइज, सबैजना ट्याप ट्याप गर्नु मिल्छ भने गरिदिनु होला, गर्नु त मिल्दैन होला पक्कै पनि।
तपाईँको बाउसम्म पुग्यो, मेरो चाहिँ पुगेको छैन, मेरो चाहिँ पुगेको छैन,
के पुगेको छैन हजुरको?
भिडियो पुगेको छैन होला त भनेको।
म पुगेपछि तपाईँ पुग्दैन त। त्यही भएर यस्तो भयो पैसाको कम्पनी नचलेको भनेछ, तिमीलाई हेरेर भयो नि हो, मलाई त होइन। म त जे गरे पनि बाबुआमालाई त राम्रै लाग्छ नि, आफ्नो बाबुआमालाई छोराछोरी नराम्रो लाग्छ त? तिमीसँगै देखेर हो बाउले पनि शङ्का गर्नु थालेको। बिचरा एउटा चक्लेट खानुलाई पैसा पनि पठाएको छैन, पठाउनु त।
तिमीलाई मैले पैसा पठाएको छु र 1 रुपियाँ। अनि बाबुआमाले सोचिसक्यो नि किन छोरोको कम्पनी चलेन भनेर। अनि त्यो बाबुआमाको मन हो, सम्हाल्नु सकिन्छ, आफ्नै छोरा हो, त्यो टेन्सन नगर।
तपाईँहरूलाई चक्लेटको कुरा गर्नु, तपाईँ चक्लेटको कुरा गर्नुहुन्छ खुबै इन भइसकेपछि मतलबै हुँदैन।
हजुर हजुर, अरे छोटे भाइ पनि भन्न आउँदैन बुढाहरू, छोटे भाइ भन्छ यार। एनिवे,
मेरो बाबाले धरी अब कस्तो मन पराउँदो रहेछ तपाईँलाई भनेपछि म के भन्नु अब?
मेरो बाबाले चाहिँ तिमीलाई मन परेन है।
मन पराउनै पर्छ, मैले त्यो हिसाबले मन पराउँछ भनेको त नि, कुरा गरेहरू कस्तो कुरा गर्नै नसक्ने रहेछ।
है अब मेरो बाबा आमालाई पनि मेरै हो भनेर भनेको त मन पराउनुहुन्थ्यो होला। बुढाहरूले त कसले पठाइदिएको भिडियो रहेछ त्यो रेकर्ड गरेर पठाउँदो रहेछ। अनि 6 महिनादेखि पैसा पनि नपठाइरहेको थिएँ मैले, कम्पनी बन्द भएको छ, चल्दैछ बिस्तारै चल्छ अब भनेको, ए अब चल्छ कि फेरि त्यस्तै रोकिन्छ भन्दै थियो। सो अनि त्यस्तो नेगेटिभ थिङ्किङ छैन। बाउ लाउरे हो, गोली हान्न आउँछ बुढालाई।
नेगेटिभ हिसाबले भनेको त, नेगेटिभ हिसाबले भनेको त मैले नि अस्ति बिहान त मस्त कुरा गरिरहनु भएछ, म बाबा र मम्मी फोनमा कसको कुरा गरेर मस्त मस्त हाँस्दै कुरा गरिरहनु भएको भने त तपाईँ र मेरो कुरा रहेछ टिकटक लाइभको भिडियो हेर्दै।
है है भनेपछि बाउ आमासम्म पुगिसक्यो।
मम्मी त झन् भिडियो हेर्दै एक्लै हाँसेर बस्नुहुन्छ। त्यस्तो साह्रो मन पराउँदो रहेछ भनेपछि तपाईँको त्यो तपाईँमा त्यस्तो के छ भन्नु तपाईँको बोलीमा?
मेरोमा तपाईँको भन्दा एउटा फरकै छ, हजुरको दाँत छैन, मेरो दाँत, ए
फरक त भइहाल्छ नि।
मेरो दाँत छ, तपाईँको दाँत छैन, त्यही भएर हाँस्दा अलिकति फरक देखिन्छ। कन्फ्युज भयो होला, साला मेरो त दाँत थियो, यसले उल्टो बोक्यो कि उल्टो बोल्यो कि जाँड खाएर बोल्यो भन्ने होला। अब थोतेलाई बुढीले मार्ने भयो, बुढीलाई भर्खरै सुताएको छु।
मार्नुहुन्न हो, बुझ्नुहुन्छ।
एकदम बुझ्ने छ नि, तिमीलाई देखेपछि त चण्डीको पनि रूप लिन्छ घरिघरि, बुझेरै होला, घरिघरि माता बन्छ, थर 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 काम्छ। अनि मैले सम्झाउँछु, माता भनेको त मन्दिरमा पो बस्छ त, तिमी त धामी पो हो त भनेको। मलाई रिस उठेछ, रिस उठेपछि काम छ भन्छ, कामेपछि त त्यो ढ्याङ्ग्रो पनि ठटाउनु पर्छ भनेको, ढ्याङ्ग्रो ठटाउनलाई फेरि उसलाई डर लाग्दो रहेछ।
नाइ बुझ्नुहुन्छ, त्यस्तो साह्रो हुनुहुन्न, तपाईँले नबुझाउनु नसकेर त्यस्तो भएको उहाँ।
भनेपछि यत्रो घुमाएर बोलेको बुझेन होला, बुझ्नलाई मेरो त बाह्रै बज्नुपर्छ नि। Anyway, thank you so much सुस्मिताजी। सबैजना सुस्मितालाई तान्नु, सुस्मिता तान्नु भन्नुभएको थियो, तानियो पनि, उहाँ आउनु पनि भयो। हिजो पनि आएको हो उहाँ चाहिँ। हिजो चाहिँ कस्तो थियो भने, किन हिजो हामी पनि जोइन भएर बोलेको हो नि है, बोलियो तर राम्रोसँग बोलिएन, थाहा छ होला त
तिमीलाई त्यत्रो, तपाईँलाई त्यत्रो धेरै मान्छेको अगाडि, त्यत्रो धेरै मान्छेको अगाडि मेरै पोयो भनेर स्पष्ट गर्दा पनि बुझेको म के भन्नु त,
है। मलाई त थाहा हुन्छ नि म कसरी कसरी बोलिरहेछ कोसँग भनेर त बोलेको म हो नि।
थाहा छ त नि।
हिजो चाहिँ तपाईँ अब जय नारी जस्तो आउनुभएको थियो क्या,
मेरै पोयो, मैले त्यत्रो भनिरहेको छु कि मैले तपाईँ त्यत्रो बोल्न कोसिस गरिरहनु भएको छ, उताबाट रिप्लाई नै राम्रो छैन, आएको छैन भन्ने बेलामा तपाईँ मेरो कोही, तपाईँ मसँग कुरा गर्नु, तपाईँको कोही यहीँ छ सँगै हुँदाखेरि किन अरूसँग कुरा गर्नुभयो?
आउन
कुरो मसँग कुरा गर्नु भन्दाखेरि छैन, उताबाट पनि बोल्दैन यताबाट पनि बोल्दैन।
है त्यतिखेर त मेरो ब्याट्री सकिएर होला।
म बिचमा मै नराम्रो, लास्ट टाइममा बिचमा मै नराम्रो भयो कि हिजो माथिको। यो मान्छेले धरी मलाई नराम्रो सोच्यो, यो मान्छेले धरी यो प्रदीपले धरी
त्यतिखेर तपाईँले यही
कहाँ क्या हो बाँडगार हो।
मलाई हिजो मलाई नराम्रो सोचेको, मलाई हेला गरेको, मलाई माया नगरेको।
त्यो बाबुहरूलाई डिस्टर्ब भयो, सुत्नुहुन्छ कि अझै बस्नुहुन्छ?
को बाबुहरूलाई डिस्टर्ब भयो? कहाँ छ यहाँ बाबुहरू?
कराउँदै हो कति यहाँ यहाँ गरेर हो भनेर हामी सुन्दैनौँ।
गेममा कराएको, गेममा कराएको
हुन्छ ज्ञानमा करा
पत्याउँदैन।
हो हो, मलाई नि नराम्रो लागेको थियो हिजो त भन्नुभयो। हिजो मैले त्यति इन्ट्रेस्ट पनि दिएको थिएन, किन भनेर सोद्धा पनि सोधेन तिमीले, ठिकै छ।
किन भन्नु न त अनि
अब पहिलाकै रामे लक्ष्मण जस्तो सीता गङ्गा र जमुना जस्तो सँगसँगै हिँड्दो रहेछ। घरि उसलाई जमुना, घरि तिमी जमुना,
नजाने कुरा नगर्ने।
हामी चाहिँ जमुनाको फेदैमा मना कमना। त्यस्तो पनि गरेर हुन्छ? छोरो मान्छे हो, छोरो मान्छेले पनि इज्जत गर्नु, हामीले तपाईँहरूलाई इज्जत गरेका हुन्छौँ। सो युज गर्न नखोज्नु होला।
ए मैले गरिनँ त्यसो भए, मैले इज्जत गरिनँ त्यसो भए होइन?
होइन, इज्जत त गर्नु भएको मैले भन्ने छु नि त।
मैले भने त उसको नजरमा त कम त नराम्रो रहेछु भनेर
ए तपाईँले इज्जत नगरेर भनेको होइन भन्दा पनि हामीले माया गर्नु थालेछ भने माया गर्न सिक्नुहोस्, युज गर्नु छोडिदिनु भने हो।
माया गरेको त अनि
प्राय के हुन्छ भने भन्दिनँ, तपाईँले बुझ्दैन।
जति माया गर्नु पुग्दैन, मायाको भिख चुप लागेर बस्नु, जति माया गर्नु पुग्दैन।
यस्ता
अझ मैले उल्टै मायाको भिख मागिरहेको छु, अझ उल्टै मलाई दोष आउँछ।
माया देखाएर देखिने होइन नि। I love you भन्दा माया हुन्छ भनेर कुन चाहिँ पानामा लेखेको छ भनेर?
अहिले पनि भन्दाखेरि माया बस्छ भनेर भनेको पनि त छैन नि। तपाईँहरूले मलाई माया गर्दैन,
त्यो I love you भनेर म तिमीलाई माया गर्छु
नाटक गर्दैन,
वाक्क हानेर तनक्क तन गर्नु भन्दैन। ल okay, take take,
माया लाग्दैन हान्दाखेरि दुख्छ भन्ने कुरा छैन,
nice to meet you, भेट भयो खुसी लाग्यो, छोडिदिनु।
हान्दाखेरि दुख्छ भन्ने कुरा पनि लाग्दैन।
दुख हान्ने मान्छेलाई के थाहा उसलाई दुख्यो कि दुखेन। खुकुरीलाई अचानक पीडा थाहा हुन्छ?
स्वार्थी।
थाहा हुन त्यो त हान्ने हो, उसलाई दुख्यो कि दुखेन। It's okay, भेट भयो खुसी लाग्यो, thank you so much. फेरि फेरि आउँदै गर्नु होला है, टेक केयर, आफ्नो ख्याल गर्नु।